व्यक्तिगत स्वतन्त्रता, देशमा भएको व्यथिति यिनीहरूको विरोध न भएको हो, होइन?
अहिले जेनजी विद्रोहको प्रभाव तपाईँको व्यक्तिगतमा भएको जस्तो देशको तुलनामा चाहिँ अरू अलिकति सापेक्ष तुलनामा हाम्रो
तर त्यसलाई तर त्यसलाई यता सुन्नुहोस् न, तर त्यसलाई तर मार्नलाई तपाईँहरू जस्तो अवसरवादीहरूले प्रयोग गरे क्या। तपाईँहरू जस्तो अवसरवादीले हाइजेक गरे, प्रयोग गरे आफ्नो दुनो सोझ्याउनको लागि, अरू के पनि होइन।
सानो सानो सोचाइ, सानो मेन्टालिटी क्या त्यो फाल्तु क्या त त्यो।
जेनजीको कुनै पनि माग पुरै भएको छैन जेको लागि गर्यो। कसरी भन्ने जेनजी विद्रोह यसलाई? जेनजीले त उठाएको के भ्रष्टाचार सम्बन्धी चाहिँ जिरो टोलरेन्सको कुनै कानुन बन्यो कि होइन?
सारा विश्वले सरकारले जेनजी विद्रोह भनिरहेको छ, अब तपाईँले मान्ने भनेर फेरि तपाईँले नमान्ने के जवाब तपाईँले
होइन होइन, जेनजी विद्रोह चाहिँ सरकार परिवर्तन, जेनजी आफैले भन्दैछ
सारा संसारले मानेको छ, तपाईँले नमान्दा के फरक पर्छ?
हाम्रो उद्देश्य चाहिँ सरकार परिवर्तन गर्ने हो त। त्यहाँ त तर मार्न गएकाहरूले चाहिँ त्यसको हाइजेक गरेर चाहिँ दुनो सोझ्याउन गएका हुन् त अवसरवादीहरू।
केपी ओलीको भाषण केपी ओलीको तर्क हो कि
जेनजीले होइन, त्यो त केपी ओलीको तर्क होइन हो, उहाँलाई त त्यति मात्रै आउँछ केपी ओली, होइन?
केपी ओलीको तर्क, केपी ओलीको
यहाँ त सबैलाई थाहा छ जेनजीको के उद्देश्यको लागि विद्रोह भएको हो भन्ने कुरो त सबैलाई थाहा छ नि।
हो।
यो तपाईँको होइन, यो तर्क चाहिँ
एकैछिन एकैछिन एक्सपर्ट छ। अस्ति चाहिँ कोसीमा कार्कीलाई चाहिँ तिमीहरूले चाहिँ हामीले चाहिँ के 84को चुनाव चाहिँ 82मा साथीलाई तिमीहरूले चाहिँ आन्दोलन गरेको हो, विद्रोह गरेको हो भनेर चाहिँ भाइजीहरूले भन्दाखेरि जवाफै नदिइकन
एक्सपर्टजीलाई बोल्नु, एक्सपर्टजीलाई किन रोक्नु? एक्सपर्टजीलाई
भागेको हो कि होइन कोसीमा कार्की? यसको जवाफ दिन नसक्नेले अनि त्यस्तालाई
छोड्नु,
अरे हिजो
त्यसमा खोजिने कुरा
भर्खर चाहिँ तपाईँको
कुरा नगर्नुहोस् न, तपाईँले सीतामा जानुहोस् न,
कामै छैन क्या त्यो यत्रो क्या
कामै छैन जानुहोस् न। तपाईँ उठेको प्रश्नको जवाफ दिन नसक्ने यस्ता कुरा नगर्नु भनेर भन्ने
कोसीमा कुरा गर्ने सम्भव साध्य हुन्छ। कोसीमा गरेपछि अर्को पनि गर्नु पऱ्यो होला नि त, सविताको गर्नु पऱ्यो होला, अर्को वृन्दाको गर्नु पऱ्यो होला, अन्त रमाको गर्नु पऱ्यो।
होइन होइन होइन, उहाँले नचाहिने कुरो गर्न हुने, हावा हावा कुरो, हावा हावा कुरो मात्रै क्या, नचाहिने कुरो, आफूलाई चाहिँ सबभन्दा अलग देखिनको लागि चाहिँ स्टन्टबाजी, यसलाई स्टन्टबाजी भन्छ क्या।
एक्सपर्टजीलाई बोल्नु, एक्सपर्टजीलाई तपाईँ राख्नु एक्सपर्टजी
हिजो भर्खर चाहिँ तपाईँको हिजो भर्खर
एकदम सिधै छ, कसलाई बोल्न दिने कसलाई बोल्न नदिने म हो क्या यहाँ मोडरेटर, तपाईँले भन्ने होइन। ल एक्सपर्ट सर तपाईँको राख्नुहोस्।
होइन सुन्नु, होइन सुन्नु न, हिजो भर्खर चाहिँ तपाईँको, हिजो भर्खर तपाईँको चाहिँ जेनजीहरूको चाहिँ त्यसमा चाहिँ तपाईँको दीप प्रज्वलन भएको थियो शहीदहरूको लागि।
यो रासोपाको
अनि एउटा जेनजी भाइ थियो तपाईँको खुट्टामा गोली लागेको, बैशाखी चाहिँ ल्याएर अनि घन्टीका मान्छेहरू गयो घन्टी बजाउँदै यस्तो झकारे भगायो, तिमीहरूको यो ठाउँ घन्टी बजाउने हो, यहाँ राजनीति गर्न आएको हो तिमीहरू, तिमीहरू नै होइन जेनजीको
ठिक छ, त्यो राम्रो भन्छ, गलतलाई गलत भन्नु त राम्रो छ त, त्यो राम्रै भयो।
जेनजीको चाहिँ आन्दोलनलाई हाइजेक गरेको मान्छे तिमीहरू नै हो, तिमीहरू नै हो भनेर तपाईँको
पहिला त सही भनिदिनु पर्छ, कुरालाई म त्यसलाई सही नै मान्छु।
तर मान्ने मान्छेहरू हुन् कि अरू के छ र, अवसरवादीहरू हुन्। अब उनीहरूले ठुलो कुरो गर्ने।
एक्सपर्टजी बोल्नु, एक्सपर्टजीलाई राख्नुहुन्छ है, तपाईँहरू अब चुप लाग्नुहोस् है।
ए कसलाई राख्नु पर्यो नराख्नु पर्यो हामी राख्छौँ क्या, हामी मोडरेटर छौँ। तपाईँले त्यसरी फलानालाई त्यस्तो भन्ने कुरो होइन कि रुम कसरी चलाउनु पर्छ हामीलाई पनि आउँछ।
एक्सपर्टजीलाई
यो रासोपाको चाहिँ
तपाईँ एउटा एक क्लब दादागिरी गर्नुहुन्छ अनि कुर्सी पाउनु भने के हुन्छ तपाईँको हालत?
यो रासोपाको तर्कलाई तपाईँले काट्न सकिन्न कि चट्याङ सर होइन। कस्तो हुन्छ भने रासोपाको तर्क चाहिँ तपाईँको पत्रकारले अरूको विरुद्धमा लेख्यो भने त्यसैले न्युज बनाएर उनीहरूले विरोध गर्छन् होइन। अनि यहाँ रवि लामिछानेकोमा लेख्यो भने चाहिँ 12 भाइ होइन। रवि लामिछानेलाई थुनो भनेपछि लगेर यो न्यायालय खतम छ होइन, नेपालमा न्याय नै छैन भन्छ। फेरि त्यसैले गएर तपाईँको जीवी राईसितै रवि लामिछानेलाई पनि छोडिदियो भनेपछि होइन न्याय भयो, फेरि न्याय अब सुध्रियो, सबै चिज राम्रो भयो भन्ने हुन्छ होइन। अब यिनीहरूले भन्दा भन्दा तपाईँको होइन अब बालेनले त्यो नाङ्ला व्यापारी ठेलागाडा बुढाउने काठमाडौँको भगाएको नि गाडीले हाल्न भनेर हो भन्न बेर छैन यिनीहरूले होइन,
भनिसक्यो
गाडीबाट जोगाउनलाई हो भन्छ है। त्यसरी यिनीहरूले बताउँछन् होइन।
सर्किट भाइ।
बोलो बोलो।
नाम सर्किट भाइ नै छ नि, फेरि भाइ भनेर भनाउँदा।
होइन, म भाइ मात्रै होइन, मान्छे भाइ नै हो होइन, तपाईँ दाइ नै हो। ल भन्नुहोस्, तपाईँ नआएर यहाँ म ल भन्नुहोस्। के रोक्ने भन्नु? के छ नलेज सर, आजबाट फाइनेन्स पनि अलिअलि फर्किन्छ के छ? अब यसो अब सस्टेन हुन थाले जस्तो छ।
वाट्सएप मेसेज पठाइसकेँ।
Others, others, others.
कस्तो मिठो मौका दियो यार पिपिएल किन्नलाई, टावर किन्नलाई। मैले त हालिदिएँ सर पिपिएल। यो त मौका दियो क्या।
ल एसआई प्यानल त सर्किटमा हान्न थाल्यो त। एसआई प्यानलले सर्किट हान्न थाल्यो। कस्तो राम्रो खेलाडी रहेछ यार। एसआई प्यानलको खेलाडीलाई मान्नुपर्छ। ल ल।
तर्क गर्दै हुनुहुन्छ नि, तपाईँहरूले उसको सैद्धान्तिक रूपमा ऊ कहाँ उभिया छ भन्ने कुरा बुझ्नु भएन भन्ने लाग्छ। जसरी ऊ सैद्धान्तिक रूपमा नियोले उसको जुन बाटो हो, बालेनहरूले गर्ने त्यही हो। बालेनहरूले भोलि पनि
प्रो सर, तपाईँ एकचोटि मोडबाट हटिदिनु पर्यो प्रो सर।
बालेनले सुकुम्बासीहरूलाई बाटोबाट खनाएको ठिक हो भने तपाईँहरूले यो पनि मान्नुपर्छ कि सैद्धान्तिक रूपमा जो चाहिँ त्यो के अरे रेस्ट्रिक्टेड एरियामा गएर चाहिँ हे हे गरेका थिए नि, जसलाई चाहिँ त्यहाँ जाओ भनेर जसले उक्साएर जेन्जीहरू गए, उनीहरूलाई गोली हान्नु पनि सैद्धान्तिक रूपमा ठिक थियो क्या, त्यो पनि मान्नुपर्छ तपाईँहरूले। फेरि
एउटा
त्यो तर सैद्धान्तिक रूपमा
होइन, बिबी सर एकैछिन ल, प्रो सर तपाईँ मोडबाट हटिदिनु पर्ने हो। तपाईँको ब्लक लिस्टमा मान्छेहरू भएर आउन मिलेन भन्ने कुरा हो। ओके, अब यो बिबी सर तपाईँलाई म एउटा कुरा भन्छु नि, एउटा कुरा के हो भन्दा त्यो मैले गरे चाहिँ सही अथवा तपाईँले गरे चाहिँ गलत भन्ने कुरा गर्नु हुँदैन होला। त्यो तपाईँहरूले हुन चाहिँ त्यस्तो भइरहेको हुन्छ प्र्याक्टिकल्ली,
गर्नु हुँदैन भन्ने त्यो त रासोपाको त मेन एजेन्डै त्यही त हो नि।
प्र्याक्टिकल लाइफमा
रासोपाको एजेन्डै तपाईँको बुढाहरूले के गरे हामी नयाँ हो भन्ने त एजेन्डा त रासोपाको हो नि।
प्र्याक्टिकल लाइफमा त्यो हुने भए पनि प्र्याक्टिकल लाइफमा त्यो जस्तो देखिए पनि
तपाईँहरूले यदि सिद्धान्तमा अडिनुहुन्छ भने सिद्धान्त दुईतिरकै मान्नुपर्छ के।
म रासोपा होइन क्या, म रासोपा होइन क्या बुढा, तैपनि सुन्नुहोस्,
यदि तपाईँ चाहिँ जहाँ चाहिँ तपाईँलाई आउनु हुँदैन भनेर रोकिएको छ त्यहाँ गएपछि गोली खाइन्छ भन्ने कुरो पनि जान्नुपर्छ नि त।
तैपनि तपाईँले मलाई रासोपाको आक्षेप लगाउनु भयो भने that's okay. तपाईँले भन्नुभएको कुरा म सहमत। जो जो चाहिँ हेडसट खाएका बालबालिकाहरूभन्दा बाहेकमा त्यो बाइक पड्काएकोहरूलाई गोली लागेको थियो, त्यो टिओबी लेखेर झ्याप्पै त्यो पुलिसको आँखामा त्यो मोतीबिन्दु लागेको त थिएन होला, त्यसलाई मोतीबिन्दुको अपरेसन गरेर चाहिँ तपाईँको त्यहाँ ड्युटीमा पठाएको त होइन होला। टिओबी लेखेर डङ डङ चाहिँ नि तपाईँले त त्यहाँ बसेर आन्दोलन देख्नु भएन। त्यो 24 गतेको घटनाको कुरा होइन, त्यो घटना 23 गतेको म तपाईँलाई स्पष्टसँग भनिदिन्छु। मैले त्यो आन्दोलन गरेको देखेको मान्छे म त्यो आन्दोलनबाट फर्केर अब यो आन्दोलनले चाहिँ अलिकति खतरा नै रूप लिन्छ भने पछाडि फर्केर हिँडेको मान्छे, म पनि दुई चारवटा आन्दोलनमा हेरेको देखेको मान्छेले के भन्छु भन्दा हेडसट नै हान्नु पर्यो भने त्यो टिओबी ग्रुपको पक्रेका मान्छेहरू अथवा तिनीहरू चाहिँ किन नमरेका भन्ने प्रश्न, पुलिसको आँखामा त्यो मोतीबिन्दुको अपरेसन गरेको थियो कि अथवा के थियो, भड्काउनेहरू छन् भने भड्काउनेहरूलाई हान्ने होला, भिजिलेन्टेहरू छन् भने भिजिलेन्टेलाई हान्ने होला, अनि ती बालबालिकालाई युनिफर्ममा हान्ने होइन होला नि त। युनिफर्ममा गोली चलाउनु भनेर चाहिँ कहाँ कहाँनिर लेखा छ भनेर सोधेको मैले प्रश्न, मेरो प्रश्न
युनिफर्ममा गोली होइन कि तपाईँले यदि बालेनले बाटोमा चाहिँ ठेला गर्नेहरूलाई हटाउनु चाहिँ किनभने त्यो बालेनको महानगर हो, बाटोमा गाडी चल्ने हो, बाटोमा ठेला गाडी चल्ने होइन भन्ने छ।
यो बालेन आएर हटायो भनेर मात्रै भनेको होइन सर। सुन्नुहोस् एउटा कुरा,
त्यो सिद्धान्तमा हटाइन्छ भने तपाईँले यो पनि मान्नुपर्छ कि यहाँ नछिर भनेको ठाउँमा जो कोही छिर्छ त्यसले गोली पनि खान सक्छ भनेर मान्नु पर्यो क्या।
तपाईँ नेपाली नै राम्रो भाषामा बोल्नुहुने भएको भएर तपाईँले नेपालको काठमाडौँ उपत्यकाको व्यापार देख्नुभयो होला, काठमाडौँ उपत्यकाको व्यापार तपाईँले राम्रोसँग देख्नु भएको छ। चटपटे बेच्ने कागज र त्यो चाहिँ चटपटेका धुलो चाहिँ लगेर नगरपालिकाले सफा गरिदिनु पर्ने, अनि त्यो चटपटे बेच्ने बेलामा अहिले तपाईँलाई म यहाँ भिडियो खिचेर देखाउन सक्छु, त्यो हाम्रो ग्रुपमा आउनुहोस्, त्यो उसमा होइन लगनखेलमै छु म। तपाईँको बस चल्ने ठाउँ छ, बस पार्क छ, अनि ओगट्या छ, भटाभट गुड्या छ, अनि मान्छे मऱ्यो भने के हुन्छ त्यहाँ? अनि त्यो मान्छे त हिँड्ने मान्छेहरूको लागि बाटो बनाइएको होला, बस रोक्नको लागि पार्क बनाइएको होला नि, व्यापार गर्नलाई बनाइएको हो र भने खोज्ने विकल्प खोज्ने, त्यो कुरामा दायाँ बायाँ कुरै छैन।
होइन, त्यसको व्यवस्थापन
गरिबहरू गरिबले भाडा तिर्न सक्दैन, कस्तो भाडा तिर्न सक्दैन, भाडा तिर्न सक्दैन भने कस्तो भाडामा जाने सर?
तपाईँले आएर त्यत्तिकै आएर चाहिँ एक्कासी बदल्न खोजेर हुँदैन के मान्छेहरू त्यसलाई
अनि त्यसको व्यवस्थापन गर्नुपर्छ
81, 82, 83 ती कुराहरू भनेर सुन्नुहोस्, 81, 82, 83 भनेर कुर्ने कति समय कुर्ने हो क्या?
तपाईँको घर मानव सुन्नु न,
होइन,
फुटपाथ कसैको निजी
तपाईँको
व्यवस्थापन गर्नु।
होइन नि सर।
घर चाहिँ अब बाटोको छेउमा छ, एक्कासी बाटो एक्सपान्सन गर्ने भनेर 20 मिटर बढाउने 30 मिटर बढाउने भनेर तपाईँको घर पुरै पऱ्यो अरे बाटोमा भनेर तपाईँले रातारात घरबाट हटाएर खाइदियो भने तपाईँलाई अन्याय हुन्छ त्यो।
सरकारलाई दिनुपर्ने, सरकारलाई दिनुपर्ने उचित मुआवजा दिने भक्काउने सर, त्यसमा कुनै डाउटै छैन, रोकेर बस्ने नै होइन।
म त नदिइकन धकाल्यो भने के गर्नुहुन्छ? म त दियो त बाल्ने सरकारले।
अर्थ नदिकन धकाले भने के भन्नुभएको छ? नदिकन धकाले भने नक्सा पास गर्न उसले गरे होइन, ल त्यही व्यापार गर्नलाई दिएको पर्मिसन दिनु नि त एकचोटि।
एकछिन राघव सर,
त्यही व्यापार गर्नलाई तपाईँले भन्नुभएको छ मेरो घर चाहिँ सरकारले नक्सा ए डाक्टर साहब कति बोले, मेरो घर चाहिँ तपाईँको नक्सा पास गरेर वैधानिक छ भनेको ठाउँमा भत्काउनु र तपाईँको फुटपाथमा त्यो किराना पसललाई किन हटाउन सक्दैन त नि?
राघव सर, होइन एकछिन,
त्यो तपाईँको के अरे पसलमा सटरमा बसेको किन हटाउन सक्दैन भन्दा उसले त्यो सटरको भाडा तिरेको छ, त्यो घर तपाईँको निर्माण सञ्चालकको चाहिँ स्वीकृति भएको छ, त्यो घर वैधानिक एरियाले जमिन किनेको छ, त्यसले जमिनको कर तिरेको छ, त्यहाँनिर त्यसले सहायक व्यवसाय दर्ता गरेको छ, त्यो दर्ता गरेको व्यवसाय बन्द गर्नको लागि चाहिँ सरकारलाई पर्मिसन लिइराख्नु पर्ने हो। अवैध चिजको लागि के को पर्मिसन लिइराख्नु पर्ने हो भने कस्तो 81 र 82 हुन्छ त सर? अवैधानिक इलिगल बुझ्नु भएन? इलिगल भनेको के हो?
इलिगल भनेर पनि तपाईँको यस्तो हुन्छ क्या।
होइन, बिबी सर, तपाईँ एकचोटि त्यो लगन खेल पुग्नु भएको छ?
सडकको पेटीमा गरिने सबै व्यापार इलिगल।
होइन, होइन,
एकछिन बिबी सर एकचोटि लगनखेल पुग्नु भएको छ बिबी सर?
कहाँ पुग्नु भने यसरी भन्दै भन्नुहुन्छ नि।
किन नपुग्ने सर, मजाले पुगेको छु नि सर।
त्यो लगनखेलभन्दा अलिकति माथि एउटा चोक छ नि, तपाईँको लगनखेल हस्पिटलभन्दा अलिकति माथि, औद्योगिक क्षेत्रभन्दा अलिकति माथि एउटा चोक छ, त्यसलाई के भन्छ?
के अरे के चोक भन्छ अरे त्यसलाई?
त्यही सोधेको मैले तपाईँलाई, के चोक भन्छ?
त्यसलाई काफ्ले चोक भन्छ।
के चोक भन्छ रे?
काफ्ले चोक।
काफ्ले चोक। तपाईँको त्यो चोकभन्दा अगाडि, तपाईँको काफ्ले चोकभन्दा अगाडि त्यहाँ चार पाँचवटा घर नभत्किकन,
भन्नु भने
त्यही त उहाँलाई भन्दैछु काफ्ले चोक बनायो, आजदेखि त्यो चोकको नाम काफ्ले चोक भयो होइन। त्यो चोकको अगाडि तपाईँले चार पाँचवटा घर चाहिँ भत्किएको देखा नभत्किकन त्यत्तिकै राखिरहेको छ, तपाईँले देख्नु भएको छ?
बालन सरकारले हो त्यो गरे पनि।
होइन, तपाईँले देख्नु भएको छ भने अरू घरहरू सबै भत्किया छ होइन, त्यहाँ चार पाँचवटा घर चाहिँ भत्किया छैन।
त्यो त्यो घरको एक एक कसरी थाहा हुन्छ सर? हामी त्यहाँ बस्ने मान्छे भए पो थाहा हुन्छ।
होइन, तपाईँले पुग्नु भएको छ भने, त्यहाँ पुग्नु भएको छ भने त्यो
यो खुद्रे गफ
हेर्नु सर है, कमसेकम सडकको फुटपाथको इलिगल
होइन, तपाईँले त्यो सबै
होइन
व्यापारको हिमायती बनेर चाहिँ तपाईँको कहीँ पनि पुग्न सकिन्न। त्यो होला दुई चार दिन दुई चारजनाको चाहिँ सस्तो सहानुभूति लिनको लागि काम लाग्छ होला। बाटो कसैको गाउँको निजी होइन, 3 करोड मान्छेको लागि
होइन होइन
होइन, एकछिन एकछिन, मैले होइन बिबी सरलाई त्यो घर किन,
बनाइएको बाटो हो। त्यो सडक पेटीमा व्यापार गरेको कारणले सडकको बाटो सडकबाट हिँड्नु परेर एक्सिडेन्टमा पर्ने कुराको जिम्मेवारी लिन सक्नुपर्छ। फुटपाथीहरूले लिन्छ, हटाउनुपर्छ, हटाए दामी गरे, विकल्प दिने होइन, विकल्प उनीहरूले खोज्ने हो।
होइन, एकछिन एकछिन एकछिन, मैले बिबी सरलाई त्यही सोध्दैछु कि
अब हटाएपछि कहाँ जाने भनेर के कुरा गर्नुभयो तपाईँहरू?
होइन, गलत।
बिबी सरले त्यो घर देख्नु भएको छ भने
के को विकल्प दिनुपर्छ? ए तपाईँलाई इलिगल तस्करी गर्नुहुन्छ तपाईँ, अनि तस्करी गर्नेको ठाउँमा अर्को केही विकल्प दिएर बोक्ने भन्ने हुन्छ?
फुटपाथको दोकान
त्यो तपाईँले होइन भनेर हुन्न नि। तपाईँलाई लाग्यो भने तपाईँले होइन
राघव सर, तपाईँले गएर त्यो फुटपाथमा कहिले सामान किन्नुभयो कि किन्नु भएन?
बिबी सर
भन्ने हुन्छ।
तपाईँले पनि गएर फुटपाथमा सस्तोमा सामानहरू किन्नुभयो होला नि त, भन भएन भने
त्यो घरहरू किन, अनि यहाँ सुन्नु, त्यो घर किन नभत्किएको एकचोटि पत्ता लगाउनु न सर।
तपाईँले लाग्यो भनेर तपाईँले होइन भनेर हुने कुरा होइन त्यो। सुन्नुहोस्, इलिगल भनेको इलिगल हुन्छ नि, that's illegal completely. त्यसमा लिगालिटी छैन। बालन सरकारले त्यो बाटोमा हटाहरू छन्
फुटपाथको पसल छ
थाहा छैन भने म भनिदिन्छु,
एकछिन बोल्न दिनु सर,
किन भन्दा म बालेनको प्रवक्ता।
एकछिन बोल्न दिनु। राघव सर, तपाईँ धेरै बोल्नुभयो, एकछिन सुन्नुहोस् के कुरा।
अनि ल बिबी सरले भनिदिनु, बिबी सरले त्यो भनिदिनुहोस् न त, बिबी सरले त्यो भनिदिनु नि त, त्यो चोकको पाँचवटा घर चाहिँ किन नभत्किएको अहिलेसम्म भनेर।
तपाईँले गएर फुटपाथमा गएर सामान कहिले किन्नुभयो कि किन्नु भएन राघव सर?
होइन, यो खुद्रै मसिने गफ नगरौँ क्या, दुईटा चारटा घर यताउता होइन।
राघव सरलाई एउटा उत्तर है सर, राघव सरलाई उत्तर चाहिँ के भन्दाखेरि विकास भनेको चाहिँ मानव केन्द्रित विकास हो क्या। मानव चाहिँ केन्द्रबिन्दुमा आएर विकास हुनुपर्छ क्या।
जुन देशमा चाहिँ नि बाटोमा पसल थाप्न नदिएर त्यो के भन्छ ऊ गरे आउँछ, त्यही ठाउँको मान्छेले मानव केन्द्रित विकास त्यो बाटो बाटोमा पसलमा हिँड्ने बाटोमा चाहिँ पसल थाप्दै गर्दाखेरि त्यो मान्छेहरूको पसलभित्र हुँदै गर्दाखेरि बाहिर आएर पसल थाप्दै गर्दाखेरि यत्रो ठुलो कुरो गर्ने।
अरे यार, फुटपाथमा त फुटपाथमा त होइन, त्यो चाहिँ नगर प्रमुखले त्यसको व्यवस्थापन गर्नुपर्छ।
के भयो तपाईँलाई? तपाईँ किन तपाईँको कस्तो भने नि कोजी, तपाईँ विगत 2-4 महिनादेखि नै तपाईँ मसँग पर्सनल्ली भएर आइराख्नु, I always try to avoid you.
प्रोसरले मानव केन्द्रित विकासको कुरा चाहिँ गर्नुभयो प्रोसर, होइन?
अचम्म छ
ठिकै छ, तपाईँहरू पर्सनल झगडा नगर्नुहोस् है प्रोसर, त्यो पनि मैले पनि भने। अनि तपाईँले मानव केन्द्रित विकास चाहिँ भन्नुभयो, मानव केन्द्रित विकासमा चाहिँ तपाईँको 3 करोड मानिसहरूलाई बनाइएको बाटो त्यो 2000 मान्छेलाई भाडामा लगाउन मिल्दैन सर, त्यो हटाउने हो त त्यो।
अचम्म छ। सर, यो मान्छे कस्तो छ भने विगत 4-5 यताउता गर्छ। I don't know what's wrong with this guy.
होइन, त्यो त नै हो, पर्सनल फाइटतिर नजाउँ, नजानुहोस् तपाईँ।
Okay, I will speak to you soon. I will speak to you soon.
Okay, again,
I will speak to you soon. मेरो अहिले मिल्दैन, I will speak to you soon. प्राइभेटमा कुरा गर्ने।
होइन, तपाईँ उहाँसँग त्यसरी पर्सनल नबोल्नु न कोही, ठिकै छ क्या, के भयो त यार।
ल
अब त्यो विषयगत कुरामा कुराकानी गरौँ, तर तपाईँको के भन्छ व्यक्तिगत कुरामा कुराकानी नगरौँ। मैले पाठक सरलाई त यो चाहिँ पाठक चोक भन्ने भएर रिसाउनु भयो कि जस्तो लाग्छ।
घुम्ने मान्छे सँगसँगै हेर्नु आउँछ क्या, हेर्नै आउने मान्छेहरू।
व्यक्तिगत हिराईतिर नजाउँ। अनि तपाईँको यो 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 तर्क राखेर तपाईँको फुटपाथ हटायो बालेनले गरिबको पेटा लाताले हान्यो भन्ने जस्तो त्यो चिप तर्क राखेर अनि तपाईँहरू चाहिँ के अरे अमेरिका, अस्ट्रेलिया, युरोप, जर्मनीको त्यो विकासलाई कम्पेयर गर्नतिर नलाग्नुहोस्। त्यस्तो युरोप, अमेरिका, जर्मनी बेलायत देख्नु भएको मान्छेहरूले नेपालको चाहिँ नि यो तपाईँको फुटपाथको समस्या समाधानको लागि भनेर फुटपाथमा हटाइएको, फुटपाथबाट व्यापार बन्द गर्न गरिएको चिजलाई त्यो उ गर्न मिल्दैन।
क्या सर। होइन, जस्तो कि तपाईँको बालेनले मेरो चाहिँ आफ्नो हो है सर, जस्तो कि बालेनले बनाएको पार्कहरू, उसले गरेको स्पेसहरू, उसले दिने यसो तपाईँको अप्पर मिडल क्लासहरूको लागि राम्रै छ क्या सर। तर उसले जस्तो कि उसले इन्भिजन गरेको छ नि सर, त्यो सिटीमा छ नि, उसले इन्भिजन गरेको सिटीमा चाहिँ तपाईँको डाउन ट्रोडन पिपलहरू चाहिँ एकदमै तपाईँको के भन्ने एपाथेटिक छ क्या सर। जस्तो कि उसले म्यानेज गर्न सक्नु पर्थ्यो क्या, जस्तो कि पोली बेची खानेहरू, जस्तो कि दिउँसो मान्छे हिँड्छ होइन बाटोमा, जस्तो कि अब मकै पोली बेच्ने भनेको तपाईँको अब दिउँसो खाजाको रूपमा मान्छेले खाला होइन, 1 बजीदेखि 3 बजीसम्म त कतै एउटा ठाउँमा यो ठाउँमा चाहिँ खाना त भन्न त सकिन्छ नि त सर। तर उसले चाहिँ कस्तो भने सिटीमा, उसले चाहिँ सिटीमा चाहिँ पोर पिपल, नेपालमा सबैलाई थाहा छ क्या सर, मान्छेहरू पुवर छ। अब त पुवर चाहिँ
तपाईँले भन्नुभएको कुरालाई मैले एउटा कुराले के गर्छु भन्दा घोडा घाँसे दोस्ती गरेगा त खाएगा क्या भने जस्तो हेर्नुहोस्, मान्छे नहिँड्ने ठाउँमा व्यापार गर्न जाऊ भनौँ भने व्यापारी जाँदैन। उसलाई मान्छे हिँड्ने ठाउँ नै चाहिएको छ, उसलाई मान्छेको भिडभाड चाहिएको छ। अनि मान्छेको भिडभाड भएको ठाउँ कहाँ हुन्छ भन्नुहुन्छ भन्दाखेरि त्यो बाटो त्यो त्यस्तै खालको प्राइम लोकेसनमा हुन्छ। अनि त्यो प्राइम लोकेसनको फुटपाथ कब्जा गरिदिनाले, त्यो प्राइम लोकेसनको बाटो कब्जा गरिदिनाले, त्यो प्राइम लोकेसनको बाटोमा पार्किङ गरिदिनाले मान्छेको घर भत्काएर पार्किङ गरिरहेछ क्या। मान्छेको घर भत्काएर बाटो बनाउने, सुन्नुहोस्, गलत भइरहेको हो कि गलतलाई गलत भन्नु पऱ्यो नि तपाईँ हामीले त। कमसेकम मान्छेको घर भत्काएर बाटो बनाइरहेछ, अनि त्यो बाटोमा लगेर गाडी र बाइक पार्किङ गरिरहेछ क्या, बुझ्नु भएन? अनि त्यो मान्छे, त्यो व्यापारी सुन्नुहोस्, नगरपालिकाले त्यो गएर जागिर खान जाओस् सर, बालै भएन, त्यो गएर भिख माग्न जाओस् बालै भएन, तर उनले फुटपाथको व्यापारको लागि, सुन्नुहोस्, उनले फुटपाथ व्यापारको लागि प्रयोग गर्न पाउनु हुँदैन।
होइन, मैले अब गाडी र पार्किङको लागि भनेको जस्तो होइन, अब जस्तो कि कस्तो भन्दाखेरि जस्तो कि अब तरकारी पसल छ नि होइन
त्यसको लागि
Raghav sir, Raghav sir, Raghav sir,
sir, अब जस्तो कि तरकारी पसलमा सुन्नुहोस् न, अब जस्तो कि लगनखेलमा अब एटलिस्ट म हुँदाखेरि
हजुर
तपाईँको बिहान तपाईँको त्यो बाटोहरूमै बिहान 6 बजेदेखि तपाईँको 8 बजीसम्म खोल्न दिन्छ, बेलुका 7 बजेपछि खोल्न दिन्छ होइन?
अहिले के गर्छ
त्यो चाहिँ नि थाहा छैन क्या, अपडेट छैन क्या तपाईँलाई पनि?
होइन, त्यो पनि फरक छ, त्यो पनि फरक छ ब्रोजी, त्यो पनि सबै ठाउँमा दिँदैन।
अब जस्तो कि सुन्नुहोस् है
त्यो तपाईँको लिमिटेड ठाउँहरू जहाँ चाहिँ त्यो पिपुल्स डेन्स कम हुन्छ, जहाँ चाहिँ त्यो प्रब्लम हुन्न त्यहाँनिर दिइरहेको हो, त्यो दिएर उनीहरूलाई पुग्दैन। तपाईँको अहिले त के गरेर हुन्छ भन्दा तपाईँहरू त अब उता हुनुहुन्छ देख्नु भएको छैन, म हेरिरहेको हुन्छु, राति दिउँसो बिहान त्यो फुटपाथ व्यापार गर्न नपाए पछाडि उनीहरूले अल्टरनेटिभ खोज्छन्। अनि खोज्नेहरू मध्येबाट कति मान्छेहरूले चाहिँ के गर्छन् भन्नुहुन्छ भन्दा दुईवटा तिनवटा त्यो के भन्छ त्यो हटपटमा चाहिँ त्यो थर्मसमा चिया राख्छन्, अनि झोलामा चुरोट सुरोट यताउति राख्छन्, अनि चिया चाहिन्छ चिया भन्दै यसो बाटा सोध्दै हिँडिरहेको हुन्छन्। केही चिज पनि कहाँ गर्न दिँदैन भन्नुभयो भने राति पनि गर्न दिँदैन, वीर हस्पिटलमा गर्न दिँदैन। किन भन्दा त्यहाँ चाहिँ एम्बुलेन्स आउने समेत बाल नगरिकन उनीहरूले चिन्डोला नाङ्लो पसारिहाल्ने, नाङ्लो चाहिँ नपसार है, झोला राखेर बेच बालै भएन, तर नाङ्लो नपसार भन्छ। नाङ्लो नपसाएर हँसो अगाडि भन्दाखेरि त्यहाँ पनि मान्दैन क्या। भनेको पब्लिकलाई मौका दिनुहुन्न त।
अब जस्तो कि राघव सर, तपाईँलाई म उदाहरण दिन्छु है, लगनखेल चोकको होइन। अब जस्तो कि तपाईँ पनि त्यही पिनाकल पढेको होइन, म पनि त्यहीँ पढाएको। अब जस्तो कि म त्यहाँ पढाउँदाखेरि के हुन्थ्यो भन्दाखेरि त्यतिखेर यो चिरीबाबु आइसकेको छैन थिएन। अनि त्यतिखेर यो त्यो ठेलाको त्यो ठेलामा तपाईँको त्यो आलु सालुहरू त्यो बेच्छ नि सर, त्यो बेच्नु दिँदैन थियो। अनि पछि के भयो भन्दाखेरि सम्भव अब त्यहाँ सधैँभरि अब त्यस्तो भयो। अनि त्यसपछि उनीहरूले के गर्यो भने बेलुकाको कति 5 बजीदेखि उता चाहिँ अनि त्यसपछि त्यो ठेलामा तरकारी राख्नु दिन्थ्यो क्या। हो यस्तो सम्भव त्यसरी म्यानेज त गर्न सकिन्छ नि त सर।
त्यो तपाईँले त्यसमा पनि तपाईँले हेर्नुहोस्, मिसइन्टरप्रेट गरिदिनु भयो भने, मिसइन्टरप्रेट गर्नुभयो भने गलत हुन्छ प्रो सर, मिसइन्टरप्रेट गरिदिनु हुँदैन तपाईँ हामीले, होइन?
तपाईँले तपाईँको अहिले अब
तपाईँको यो म तपाईँलाई भन्दैछु त, म कसरी मिसइन्टरप्रेट गर्नुभयो भन्दा त तपाईँको नदिने बाहनामा व्यापार गरिराखेको पनि देख्ने, अनि देखेर चाहिँ तपाईँले के गर्ने भन्नुहुन्छ भन्दाखेरि वास्ता नगरे जस्तो गर्ने, अनि
कसरी मैले गरेँ सर, जस्तो कि अब
पानी सकिनु
झ्यापझुप आउने, दुईटा गाडी आउने, समात्ने, लाने, अनि फेरि त्यहाँबाट लगेर ती चाहिँ गरिबलाई बिचरा चाहिँ देख्न भ्याउने, तर उनीहरूलाई लुटिएको देख्न नभ्याउने भन्ने आँखा भएको थियो। समस्या के थियो भन्दा हरेक पटक आउने काँटा बोकेर जाने 5,000 बुझाउनु पर्ने, अनि त्यो गाडै बोकेर जाने 10,000 बुझाउनु पर्ने, एकचोटि बुझाएर आयो, त्यो हप्ता दिन जति कमायो, अनि फेरि आउँछ फेरि लाने गरेर कसरी त्यो माथिल्लो त्यो किसिमको प्रयोग गरेर लुटिरहेको थियो। त्यो चिज गलत हो भन्न त पऱ्यो नि। त्यो चिज गलत हो भन्नको लागि के गर्नुपर्छ भन्दा त्यसरी लुट्ने होइन, रोक्ने हो। त्यो चाहिँ लगनखेलमा लुटिरहेको थियो, यहाँ चाहिँ हामी लुट्दैन, तिमीहरू बन्द गरेर किन हामी दिँदैन। तपाईँको नगरपालिका, काठमाडौँ महानगरपालिकाले पनि यो आज ट्राई गरेको, आज प्र्याक्टिस गरेको चिज होइन, धेरै अगाडिदेखि बन्दै थियो, त्यो गर्न पाइँदैन भन्ने थियो। थाहा छैन भने त्यो केशव स्थापितको पालादेखि गएर सोधेर लुटी लुटी गरेर यसरी गर्न राख्ने, अनि कुन बेला घाटको यस्तो धेरै माहौल हेर्ने, सबभन्दा धेरै भएको बेलामा गएपछि डाङ गाडीमा के के सामान उठाउनु पर्छ ल्याउने, अनि पैसा लुट्ने, एकजनासँगबाट 5,000 7,000 लुटेर अनि फेरि सामान फिर्ता गरिदिने। त्यो सामान फिर्ता गर्नुको अर्थ के हो? त्यो सामान फिर्ता गरेर फेरि त्यहाँ व्यापार गर्न दिनुको अर्थ के हो? तिमीले त रोकेको थिएन, लुटिरहेको थियो। अनि त्यो चाहिँ गलत थियो।
भनेपछि अब
आजको दिनमा बन्द गरेको छ सडक फुटपाथ
पोलिटिक्स क्लासकै हुनुपर्ने हो त?
not in any त्यो इक्वेसन छ, कुनै पनि इक्वेसनमा सडक फुटपाथलाई व्यापार गर्न दिन मिल्दैन। त्यो सडक फुटपाथ व्यापार गर्नको लागि हुँदै होइन, त्यो मान्छे हिँड्नको लागि हो, त्यो मान्छे हिँड्ने प्रयोजनको लागि। त्यो 3 करोड नेपालीको साझा हो, त्यहाँ 2,000 5,000को रोजीरोटीसँग जोडिएको विषय होइन। त्यसलाई बन्द गर्नुपर्छ।
अब भनेपछि पोलिटिक्स क्लासकै हुनु पर्यो, पुवर versus upper class.
त्यो त्यसलाई अब तपाईँको कसरी लाने, त्यसलाई भोलिको दिनमा अल्टरनेटिभ के दिने, विकल्प कस्तो बन्न सक्छ भन्ने कुराहरू चाहिँ अन्य तरिकाले सोच्न सकिएला सर। तर त्यो चाहिँ निर्मम भएर बन्द हुनुपर्ने कुरा हो र त्यसलाई तपाईँ हामीले जसरी बन्द भएकोमा त्यो डर्टी पोलिटिक्सको एउटा स्टोरी बनाइरहेको छ, त्यो गलत हो।
Dirty politics छैन कि सर, डर्टी पोलिटिक्स छैन, यो क्लास पनि हो कि सर?
कम्प्लिटली डर्टी पोलिटिक्स हो सर, त्यो दिनुपर्छ भन्नु नै डर्टी पोलिटिक्स हो।
क्लासको पोलिटिक्स हो सर। तपाईँले अप्पर मिडल क्लासको पर्सपेक्टिभबाट हेरिराख्नु भएको छ।
That's not right, त्यो हुँदै होइन।
आज पनि मार्केटले धुरु धुरु गर्नु भयो है।
अब अहिले एमकेबिसीको कुरा ल्याएको छ नि होइन।
कता जानुभयो यो आज पनि प्रशान्त सर मार्केटलाई डुबाउनु भयो सर।
त्यही त।
पुरानो केही पनि नचल्दै गयो, नयाँ मात्रै एसआई प्यानल सेल। एसआई प्यानल लिँदै लाग्छ, साथीले रोकिदिएर लिएन। एसआइआइएन त लिएछ, एसआइएन चाहिँ छ 1355को छ, 1400को पनि छ, 1440को पनि छ, दुईवटा छ। अब आज
होइन, अलिअलि अब यो बिए जिएनएफसीहरू आयो, एमकेबिसी आयो, एचएचएल आयो, पिएफपिएल आयो, अलिअलि छिर्दैछ, वरुण छिर्यो होइन। अब।
वरुण छिर्यो होइन, वरुणमा खेलाडी मलाई वरुण ठिक लाग्छ, मलाई स्टकमा वरुण ठिक लाग्छ। कुनै किन वरुणबाट मैले कमाएको छ। वरुण तपाईँको यो अर्को थियो नि एउटा धेरै राम्रो टिपिसी खासै चल्न सकेको छैन। अनि आरएफपिएल सबभन्दा बढी। आज चिसो चिसो छ मौसम जस्तो।
हजुरलाई त्यहाँ रासपाको रुममा खोल्दाखेरि सर तल कृष्णले चाहिँ नि उल्टो पुल्टो मेसेज गरिरहेको थिएँ, फेरि चाहिँ नि लड्नै खोजेको कृष्ण चाहिँ म त खुब कृष्ण रहेछ भने पछि थाहा पाएँ उही रहेछ।
अघि हाउस कसले बन्द गर्दैछ है?
तपाईँ
त्यो हाउस मैले के के भने वर्ष सुन्नुभयो भएन?
कृष्ण भाइ सधैँ त्यसै त गर्छन्, ठिकै छ, उसले पायो गर्छ कुन हाउसमा?
सुन्नुभयो सुन्नुभयो, हाइड्रोको कुरा सुन्नुभयो भने चाहिँ हाम्रो राजमाजीलाई ट्याक्कै पक्रियो हुन्छ है।
ठिक छ।
झ्याप समात्यो हुन्छ, झ्याप समात्यो, यस्तो राम्रो राम्रो कनेक्सन छ नि।
वरुण उडे, वरुण पिएनएससी
बुढोले अहिले अलिक छिटै मलाई भन्दा भए त अहिले म 50मा त्यो बिएनएसी किनेर फेरि अहिले 72मा फाल्थेँ नि यार। बुढोले अहिले उठ्नु लागेपछि ब्याटब्याट भयो भनेर हिँडिहाल्यो बुढो, कहाँ फोन गरेको पुरा बिजी भइहाल्यो।
अनि बिएनएसी त उहिलेदेखि तपाईँको स्टक हो, तपाईँले अरूको तपाईँ उहिलेदेखि।
अझै अब दुई कि तपाईँ छ सर, मेरो रेन्ज चाहिँ 72देखि माथिको रेन्जमा बेच्दैछु कि मैले सबै। मैले भन्दै यहाँ अब जो जसले किन्नु भएको छ नि किनेन, तर यसले आज सर्किट हान्छ, आजदेखि फेरि सेकेन्ड लाख उडाउनु लाग्यो क्या यसलाई।
8-9 महिना अघि
अब के बेच्नु, अब सेकेन्ड लाख उडाउनु लाग्यो, बेचेको नि बेकार भयो जस्तो लाग्यो मलाई। अब बसन्त सरलाई मैले कति होला हेर्नु, अब त्यो बिएसपिएल पनि बसन्त सर भने हो नि खास, तपाईँले अब चाहिँ छिर्नै पर्ने हो कि हेर्नुहोस् त आज
यस्तो छ, यसमा म छिर्नको लागि मैले 55 खोजेको हो। म अब यस्तो हुन्छ, मेरो एउटा प्यारामिटरको त्यो प्यारामिटरमा आयो भने मात्रै छिर्छु म, नत्र भने म छिर्न चाहिँ छिर्छु।
हुँदैन। क्लाउडतिर तपाईँको त्यो हुँदा हुँदै उड्दो रहेछ बसन्त सर, म त डाङडुङ डाङडुङ गरेर खाइदिइहाल्ने है। मैले एमकेजेसी 53 54 हुँदाखेरि 55 56 चाहिँ डाङडुङ झ्यापै तानिदिइहाल्यो सिधै। अब अहिले माथि गएर बस्यो फेरि यो जाने बेला नै उडेर किनिदिने हो, बेच्ने बेला नै उडेर बेचिदिने हो, त्यो नगरेर नहुँदो रहेछ क्या। बसन्त सर ठ्याक्कै प्यारामिटर आउँछ लास्ट मोमेन्टमा क्या, त्यो हुन्छ नि घट्दै आयो भने चाहिँ अनि एकदम बार्गेनिङ गरेर त्यसलाई चाहिँ ठ्याक्क किन्ने चाहिँ त्यो चाहिँ हुँदो रहेछ।
सप्तकोशीमा 14,205 किता कारोबार भयो सप्तकोशी।
मैले खै देखिनँ के बस्नु सर
अग्रवाल हो कि अग्रवाल छुट्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ नन स्टप कुदाउन सुरु गर्नु।
कुनमा
सप्तकोशी नि उसले चाहिँ नि कुदाइहाल्छ। सप्तकोशी चाँदी एसडिएल